म माग राख्न चाहन्छु। अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै त महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। के हुँदैछ के हुँदैछ थाहै छैन। हुन त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। अब कतिले चाहिँ त्यसो भन्दा ए घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भने सल्लाह लिँदिँदैन, लिइहाल्छु नि। नहुने नहुने सल्लाह चाहिँ कसले लिन्छ होइन? नहुने सल्लाह चाहिँ म लिँदिनँ, तर हामी सल्लाह लिन्छौँ।
पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर कसैले भनेको छ भने त्यो पहिलो व्यक्ति भनेको हर्क साम्पाङ नै हो। त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भने ठ्याक्कै त्यस्तै भयो। प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भने श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले त कतिसम्म भनेको छु नि, जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास अथवा उनीहरू के समस्या छ त्यो गर्ने धेरै यति वर्ष छ पेन्सन पाउँछ नि कर्मचारीहरूले, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तवरबाटै व्यवस्था गर्ने पहल कामी गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ।
गत चुनावमा हामीले धेरै सिट ल्याउन सकेनौँ, तर धेरै ठाउँमा हामी दोस्रो तेस्रो भएका छौँ। ठुल्ठुला दलहरूलाई हामीले उछिनेर त्योसम्मको जनमत चाहिँ हामीले प्राप्त गरेका छौँ र सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। अब केही कुराहरू राख्न चाहन्छु। यो श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम चाहिँ हामी पेटको लागि गर्छौँ, होइन, श्रमदान चाहिँ देशको लागि गर्नुपर्छ। अब यहाँ अघि हाम्रो विज्ञ सरहरूले पनि भन्नुभयो, सबैलाई थाहा भएकै कुरा पनि हो, पहिला नि श्रमदान हुन्थ्यो हुन त, तर कहिले कहिले हुन्थ्यो, सिस्टमेटिकली हुँदैन थियो। दसैँमा एकचोटि होइन, गाउँको बाटोमा झाडु खेलेको, एउटा ढुङ्गा पन्छाएको बाहेक अरू श्रमदान हुँदैन थियो। तर प्रत्येक शनिबारलाई श्रमबार भनेर, मेरो क्यालेन्डरमा शनिबारलाई चाहिँ श्रमबार भन्छु म, श्रमबार भनेर प्रत्येक हप्ता, अब अहिले त दैनिक पनि भइराखेको छ होइन, त्यो तरिकाले सिस्टमेटिक तरिकाले चाहिँ के अरे श्रमदान गर्ने हामी पहिलो अभियान कर्मी भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र श्रमदानबाट पनि ठुल्ठुला विकासहरू गरेर देखाउन सकिँदो रहेछ भन्ने कुराको प्रमाण हामीले अब थुप्रै कुराहरू देखाइसकेको कुरा छ, त्यसको फेरि त भनिराख्न आवश्यक छैन जस्तो मलाई लाग्छ। अहिले हामी दार्चुला पुगेका छौँ। त्यो दार्चुला चाहिँ किन पुग्यो भन्दाखेरि मैले भनेकै कुरा फेरि अलिकति दोहोरिन्छ। पोखराको चुनावी प्रचार सभालाई सम्बोधन गरेर फर्किँदै गर्दाखेरि एउटा सानो होइन बालिका चाहिँ महाकाली नदीमा तुइनमा झुन्डेर जाँदै गरेको, ऊ डराएर नजानु खोजिरहेको, तर आमाले चाहिँ जा जा भइहाल्छ भइहाल्छ नानी सेबास सेबास भन्दै चाहिँ उसलाई तपाईँको खोला तराइराखेको देख्दाखेरि मैले आफूले आफैलाई थुकेँ र यो देशमा राजनीति गर्छु भन्ने सबैलाई थुकेँ मन मनमा, होइन। ठुल्ठुलो भाषण मात्रै गर्ने, तर हामी त यो स्थितिमा छौँ, यत्रो सानो बालिका होइन कसरी तरिराखेको होला त्यत्रो ठुलो नदी तुइनमा। त्यस पछाडि मैले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो तुइन विस्थापित गरेर एउटा पुल बनाउँछु भनेर त्यतिखेर मैले घोषणा गरेँ। चुनाव जिते पनि नजिते पनि जेसुकै आओस् रिजल्ट, तर हामी बनाउँछौँ भनेर भन्यौँ। त्यस पछाडि अहिले हाम्रो दार्चुलामा पनि श्रमदान भइरहेको छ। सबैजनालाई म सम्झन चाहन्छु, त्यहाँ हिजो मात्रै 72 जनाको श्रमदाताको टोली, एउटा ठुलो टोली पुगेको छ। त्योभन्दा अगाडि पनि त्यहाँ 20-30 जनाले काम गरिराख्नु भएको छ। लगभग लगभग 100 जना श्रमदाता हाम्रो श्रम संस्कृतिका अभियन्ताहरू त्यहाँ गएर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई यो कार्यक्रम मार्फत, तपाईँहरूको क्यामेरा मार्फत हार्दिक हार्दिक माया, हार्दिक हार्दिक सम्मान र हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सदनमा काम हुने भएको कारणले, विविध कारणले गर्दाखेरि म यता अड्किरहेको छु, तर मेरो मन त्यहीँ तपाईँहरूसँगै ढुङ्गा बोकिरहेको छ होइन। मलाई त्यहीँ तपाईँले आँखा चिम गरेर महसुस गर्नु, म त्यहीँ छु, तपाईँहरूको छेउमै छु म। र यसरी हामीले चाहिँ नि श्रम गरिरहेका छौँ। यो श्रमदान किन गर्नुपर्ने रहेछ भन्दाखेरि अघि भर्खर भन्नुभयो पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ। त्यो नेपालीहरूको मन एकीकरण गर्ने अभियान हो श्रमदानको अभियान। हामी श्रमदानको अभियानमा है को ठुलो को सानो भन्दैनौँ, एउटै भाँडामा, ठुलो भाँडामा भात पकाएर खान्छौँ है। त्यसले हाम्रो समाजमा देखिएका विभेदको अन्त्य गर्छ। हामी सबैजना विभिन्न खालका तपाईँको चाहिँ समस्याहरूबाट पीडित छौँ। ती समस्याहरूलाई एकछिन भए पनि बिर्सेर एउटै परिवारका सदस्य सोसर भएर हामी त्यहाँनिर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो विकासको मात्रै कुरा नभएर यो चाहिँ नेपालीहरूलाई जोड्ने एउटा अभियान पनि हो श्रम संस्कृति, जसले काम मार्फत जोड्छ। अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि मलामीमा मात्रै भेट्छौँ, काठमाडौँमा त मलामीमा पनि भेट्दैनौँ होला, धरानतिर चाहिँ अहिलेसम्म मलामीमा अलिअलि भेट्छौँ है। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान।
श्रमदानको अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ नि हैन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छन्। ठेकदार अब विकासको मोडल के हुने हो भनेर अघि सोध्नुभयो हैन, यसका केही उत्तर चाहिँ हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क हो। विकास मात्रै चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन, त्यसमा सामाजिक विकास हुँदैन है, देशप्रतिको माया त्यसबाट बढ्दैन। ठेकदार स्वभावैले 5 रुपियाँको ठेक्का लगाएर 7 रुपियाँ कमाएर 2 रुपियाँ नाफा गोजीमा हालौँ भन्ने मनसायबाट आएको हुन्छ। तर जब हामी त्यही काम यदि श्रमदानबाट गर्छौँ भने यो त मैले पनि गरेको है भन्ने हाम्रो अपनत्व पनि महसुस हुन्छ र हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने चेतना र जागरणको पनि विकास हुन्छ। र त्यो विकास जुन विकास गर्दा गर्दै भौतिक विकास मात्रै नभएर सामाजिक विकास पनि हुन्छ, बौद्धिक विकास, चेतनाको विकास पनि हुन्छ, जागरण पनि आउँछ। त्यसले हाम्रो तपाईँको चाहिँ एकतालाई प्रगाढ बनाउँछ र राष्ट्रियतालाई मजबुत बनाउँछ भने त्यसलाई हामीले क्रान्तिकारी विकास भन्छौँ। आज चाहिएको भनेको क्रान्तिकारी विकास चाहिएको हो। त्यसले गर्दाखेरि हामीलाई विकास मात्रै फगत चाहिएको होइन भन्ने हाम्रो तर्क छ। त्यसले गर्दाखेरि हामी श्रमदानबाट धेरै कामहरू गर्ने पक्षमा छौँ। त्यो हाम्रो नीति हो, त्यो हाम्रो कार्यक्रम पनि हो होइन, हाम्रो प्लान मात्रै होइन, एक्सन पनि हो। र धेरै ठाउँमा हामीले रिजल्ट देखाएर धरान उपमहानगरपालिकामा मात्रै 1 अर्ब जतिको झन्डै झन्डै सम्पत्ति जोड दिइसकेका छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो श्रमदानबाट विकास गर्दाखेरि चाहिँ के पनि हुने रहेछ भन्दाखेरि अब जस्तै उदाहरण लिउँ, युकेमा गएर बस्नु भएको छ हाम्रो लाउरे दाजुभाइ है, उहाँहरू यता नेपालको घरहरू पनि बेचेर कति जानु भएको छ, घरखेत बेचेर जानु भएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु म चाहिँ है, मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। अब यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भने पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्दाखेरि प्रश्नै प्रश्न छ। भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गरौँ सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। अब मैले एउटा हिजो लेखेको पत्र पढ्न चाहन्छु, पहिला बोर नमान्नु होला। यो चाहिँ मैले शिक्षा मन्त्री मार्फत नेपाल सरकारलाई दिँदै गरेको खुल्ला पत्र भनेर हिजो लेखाएको छु, त्यो अलिकति पढ्छु ल। हामी के गर्न चाहन्छौँ त शिक्षा मार्फत? यो श्रमलाई शिक्षामा नपुर्याइकन, शिक्षा भनेको पढाइ होइन गराइ हो भन्ने तर्क हो हाम्रो होइन। हामी त पढी मात्रै रहन्छौँ, शिक्षा पढाइ होइन, खासमा गराइ हो शिक्षा भन्ने हिसाबले म एउटा पत्र तपाईँको चाहिँ के अरे सदनमा पनि यो कुराहरू अब उठाउँछौँ, हामी नै छौँ त्यहाँ होइन। मैले चाहिँ लेखेको छु, त्यो चाहिँ विषय चाहिँ शिक्षामा तात्विक परिवर्तन ल्याउने भन्ने विषय हो। प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना, नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीको कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुन। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत धान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा नसक्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देश अब उपरान्त विदेशीलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाबुबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन र निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरूलाई लगाउनु पर्छ, लगाउनै पर्छ।
टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने, एवं रीतिले धान, मकै, कोदो, गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। डिग्रीको सर्टिफिकेट सिरानी लगाएर चन्द्रमा पुगेको सपना देख्ने विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने शैक्षिक लक्ष्य राखेर काम गरौँ। शिक्षाले नै हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने मनोविज्ञान बनाउनु नै यो देशको दुर्भाग्य हो। शिक्षाले नै मान्छेको जीवन तय गर्ने भएकोले काम नलाग्ने किसिमको शिक्षालाई बिदा दिनुपर्छ, काम लाग्ने खालको शिक्षा लागू गर्नुपर्छ। आजको विश्वमा आदर्श होइन व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा पनि कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लर्को देश खोज्दै विदेशीको पटक्कै चित्त बुझेको छैन मलाई, हामीलाई। हप्तामा 3 दिन मात्रै किताब पढाउनु पर्छ। अब बाँकीका 4 दिन श्रम, श्रमदान, कृषि, खेलकुद, सङ्गीत, सृजना, आविष्कार र अन्वेषणमा लगाउनु पर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्र देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ। जुनी विदेशी ऋणको भारीले चल्न चटपटाउनै नसक्ने गरी किचेर मरिनेछ सबै भनेर यस्तो खालको लेख्दैछु। अलिक अनौठो अनौठो खालको हुन्छ मेरो पत्र। यो चाहिँ मैले यहाँ यो चाहिँ मैले बुझाउँदैछु पर। अब आज मैले यहाँहरूलाई राखि नै हालेँ। अब थुप्रै कुराहरू छन्, सबै कुरा भनेर साध्य नहोला। त्यो दार्चुलाको पुलको कुरा गर्दै थिएँ अघि, त्यसमा त्यो पुल किन त्यहाँनिर चाहिँ तपाईँको चाहिने रहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिकति अनुरोध गरेँ सुन्नका लागि। अब को को हामी गएको छौँ, को को गएको छैनौँ। खलङ्गा भन्ने ठाउँ रहेछ होइन, त्यहाँदेखि रिजर्भ गाडी मात्रै जाँदो रहेछ। त्यो दुमलिङ भन्ने ठाउँ जहाँ हामी पुल बनाउँदैछौँ त्यहाँ पुग्नलाई 15,000 लाग्दो रहेछ। एकतर्फी जाँदाखेरि 15,000, आउँदाखेरि 15,000, 30,000 तिर्नुपर्छ होला। हिँड्दै गयो भने 1.5 दिनमा मात्रै पुगिँदो रहेछ खलङ्गादेखि। रिजर्भ गाडी लगेर पनि आधी बाटोसम्म जाने, त्यहाँदेखि आधी चाहिँ फेरि हिँड्दै पर्दो रहेछ। त्यति टाढोबाट तपाईँको चाहिँ खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको छ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ 1-1.5 घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू, सबै इलिगल्ली तपाईँको चाहिँ तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे, किन तुइनमा तरेको त भन्दाखेरि चाहिँ अब 1.5 घन्टा 1.5 दिन लगाएर तपाईँको चाहिँ सदरमुकाम जानु अथवा बजार जानुभन्दा त बरु त्यताबाट जाउँ न भनेर चाहिँ चोरी तरिकाले होइन, लुकेर छिपेर इलिगल्ली मान्छे चाहिँ यात्रा गर्न बाध्य रहेछ। अब कोही बिराम भयो भने होइन, त्यो बिरामीलाई पनि तुइन तारेर तुइनमा पठाउनु पर्ने रहेछ। झऱ्यो भने के हुन्छ? 38 जना जति मान्छेले ज्यान गुमाइसकेको रहेछ। प्रत्येक घर परिवारबाट कोही न कोही एकजना चाहिँ खसेर मरेको रहेछ। त्यस्तो बिजोग रहेछ। त्यसले गर्दाखेरि त्यसतर्फ ध्यान दिनका लागि सदनमा पनि यो कुरा मैले उठाइसकेको छु, फेरि म जोड दिनेछु। अब तपाईँको चाहिँ के अरे त्यो कोरिडोर खोलेर पुरा गर्नका लागि थुप्रै समय लाग्ला, तर पारिपट्टि तपाईँको चाहिँ के अरे पुल थाप्नका लागि प्रधानमन्त्रीज्यूले पत्र पनि हामी बुझाउँछौँ। अहिले यहाँबाट पनि मैले जानकारी गरेँ, प्रधानमन्त्रीज्यूले त्यो पहल गरिदिनु पर्यो। पुल सरकारले बनाउँदा पनि हुन्छ, हामीलाई बनाउनु तपाईँको इजाजत मात्रै दियो भने हामी आफै बनाइदिन्छौँ। अहिले चाहिँ हामी त्यस्तै एउटा खोला रहेछ, त्यहाँ एउटा मात्रै खोला छैन, एउटा ठुलो खोला रहेछ, काठा दुमलिङ भन्ने खोला है। त्यहाँनिर चाहिँ अहिले हामीले पुल थाप्दैछौँ। त्यो चाहिँ नेपाल टु नेपाल भएको कारणले त्यहाँ चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ श्रमदानबाट एउटा पुल बन्दैछ भने हामी तपाईँको Mahakali Nepal to India, पनि हामीले चाहिँ थाप्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा तपाईँको मन्त्रीज्यूहरूले, सम्बन्धित मान्छेहरूले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू म राख्न चाहन्न। अब प्रकृति, संस्कृति र प्रविधिको कुराहरू उहाँहरूले गर्नुभयो, थ्योरीको कुराहरू होइन, थुप्रै कुराहरू। अब यो चाहिँ भन्नु खोजेको के हो है, हर्क साम्पाङकै मुखबाट पनि सुनौँ न त भन्ने पनि लागेको होला। भन्दाखेरि म चाहिँ फेरि एकदम सरल तरिकाले सबै कुरालाई हेर्छु, जटिल तरिकाले हेर्दिनँ। के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लागेको, भात खान मन लागेको। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन त भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो खालको छ, त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ। र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय, सहज बनाउनका लागि है। के भयो त्यता? के भयो त्यता? र प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले है। त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हुन त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। अब कतिले चाहिँ त्यसो भन्दा ए घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला, त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको छैन 1500 वर्ष, 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरा मध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मर्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। द्वन्द्व किन हुन्छ? अभावको कारणले है। अभाव किन हुन्छ? श्रम नगरेर। बुझ्न सजिलो छ। अघि श्रम र समृद्धि कसरी के अरे जोडिन्छ भनेर पनि सोध्दै हुन्थ्यो, डाक्टर साहबले पनि राम्रो उत्तर दिनुभएको छ, सरल छ है।
पानीको अभाव, पानीको अभाव भन्दै बस्छौँ। खोलामा पानी बगिरहेछ, खोलाबाट पानी यसो लिएर आउनु त बाँसको कप्टेरोमै भए पनि पाइपमै भए पनि त्यस्तै त्यतिकै त आउँदैन होइन, श्रम गरेर आउने। आइसकेपछि समृद्धि भनेको के हो भन्दाखेरि समृद्धि भनेको चाहिँ सुखको अवस्था होइन। पानी आइसकेपछि सुख हुन्छ, त्यही हो समृद्धि। तर त्यो पानी खोलाबाट त खोल्साबाट त्यतिकै आउनेवाला छैन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सरल छ भन्छु म है, धेरै लामो कुरा छ जस्तो मलाई लाग्दैन। सरल छ, साधारण छ। प्रकृति बिना हामी उत्पादन गर्न सक्दैनौँ होइन, प्रकृति बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामी प्राकृतिक दोहन गर्नुपर्छ भन्ने किसिमको मान्छे होइनौँ, प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। एउटा कमिलाको पनि हाम्रो जीवनमा ठुलो तपाईँको चाहिँ योगदान हुन्छ, किरा फट्याङ्ग्राको पनि योगदान हुन्छ। अब किरा फट्याङ्ग्रा तपाईँको चाहिँ मर्छ कि भनेर डढेलो लाग्दाखेरि आगो निभाउन जाने मेयर हो म। कोही नआउने, वन कार्यालय पाउँदैन, प्रहरी पाउँदैन, यो देश त मलाई मात्रै चाहिएको छ कि के हो भनेर भन्दा फेरि यो बाउल आएछ भन्छ है। जङ्गलमा डढेलो लाग्दाखेरि किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मर्नु भनेको चराचुरुङ्गीको आहार गुम्नु। चराचुरुङ्गी छ त अहिले छैन, चरा पनि छैन, कमिला पनि छैन, फट्याङ्ग्रा पनि छैन, केही पनि छैन, मान्छे मात्रै भइयो है। एउटा गोलभेडा रोप्नुपर्छ, त्यो गोलभेडामा लाग्ने किरा खाने चरै छैन, गोलभेडाले तपाईँको किराले गोलभेडा खाइदिइहाल्छ। अनि त्यो किरा मार्नको लागि विषादी लाउनुपर्छ, त्यो विषादी सहितको गोलभेडा खाइन्छ, क्यान्सर लागेर आफू पनि मरिन्छ। यी सारा कुराहरू इन्टरकनेक्टेड छन् भन्ने बुझाइ हाम्रो हो। र त्यसो हुँदाखेरि अब प्रकृतिको संरक्षण श्रम संस्कृतिले गर्छ। म तपाईँहरूलाई भनौँ, मैले मेयर भएर मात्रै अब ठ्याक्कै गर्नु चाहिँ गर्दिनँ, तर मलाई लाग्छ मैले 20 लाख जति बिरुवा चाहिँ मैले मेरो अगुवाईमा रोप्न लगाएँ, रोपेँ। पूर्वाञ्चलको वन कार्यालयको सबै बिरुवा सिद्धिन्थ्यो, यति म्यासिभ प्लान्टेसन गर्ने मान्छे पनि हो म। मान्छेले पानी लिएको मात्रै बुझ्यो होइन, थुप्रै कुराहरू गरेको छ। संस्कृतिको बारेमा होइन पनि हामी आफ्नो आफ्नो संस्कृतिमा छौँ, एकले अर्काको संस्कृतिलाई गिज्याउने होच्याउने गर्नु हुँदैन। आज मान्छेले त्यही गरेको कारणले गर्दाखेरि पहिचान मलाई राज्य चाहिन्छ भन्नेसम्म राजनीति पुग्यो है। तपाईँको संस्कृतिलाई मैले जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँको अनुहार तपाईँलाई प्यारो छ, तपाईँको अनुहार तपाईँलाई प्यारो छ भने मेरो अनुहार मलाई पनि त प्यारो होला होइन। अनि मेरो अनुहारलाई चाहिँ तपाईँले घृणा गर्नुभयो भने त्यो चाहिँ तपाईँको सांस्कृतिक अतिक्रमण भनिन्छ, त्यहाँदेखि द्वन्द्व सुरु हुन्छ। श्रम संस्कृतिले सबैको संस्कृतिलाई जोगाउन चाहन्छ। अघि भर्खर हाम्रो चाहिँ यहाँ प्रश्न पनि आउँछ एकछिनमा, सरले कसले सोध्नु भएको छ भने एकैछिन है, बहुभाषिक पाठशालाको कुरा अघि भर्खर गर्नुभएको छ, त्यो पनि त्यसमा म आउँछु। धरानमा मैले बहुभाषिक पाठशाला बनाएको छु होइन, मेरो उसमा अगुवाईमा, तर त्यो सञ्चालन भएको छैन। अहिलेको तत्कालीन तपाईँको चाहिँ नगरपालिकालाई मैले बारम्बार भनी पनि राखेको छु। बहुभाषिक हाम्रो यता सरले हाम्रो के अरे रापचा सरले भन्नुभएको छ है, संस्कृतिलाई जोगाउनुपर्छ। संस्कृति भनेकै तपाईँको हाम्रो विविधता हो, विविधता भनेकै संसारको कलर हो वास्तवमा भन्ने हो भने होइन, त्यो चिज हो। र त्यसलाई जोगाउनको लागि हामीले काम गरेका छौँ। र प्रविधिको हिसाबमा पनि हामी चाहिँ अब्बल हुनुपर्छ है। आजभन्दा 1500 वर्ष पहिला जाँतो बनाउने पुर्खाको सन्तान हामी कसरी बनाएको त जाँतो? अमेरिका गएर सिकेर आएको त होइन है। त्यही जाँतो हेरी हेरी तपाईँको चाहिँ तपाईँको उता पश्चिमाले मिल बनायो क्या। बिउ त हामीसँगै थियो नि त, तर हामी के भन्न थाल्यौँ पछि गएर हामीले सोच्न छोड्यौँ। कसले हामीलाई सोच्न छोड्न लायो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ पश्चिमतिरबाट एजुकेसन एजुकेसन भन्दै किताबको ठेली पढाउने चलन आयो। त्यहाँदेखि हामीले न हलो बनाउन सिक्यौँ। आजभन्दा 2500 वर्ष पहिला हलो बनाउने पुर्खाको सन्तान होइन हामी। सेम अन अस है, धिक्कार छ हामीलाई। खोइ हामीले आज के बनाउन सक्यौँ? यो माइक्रोफोन पनि चाइनाबाट आएको, यो सबै चाइनाबाट आएको, कोही अमेरिकाबाट आएको होइन। के छ हाम्रो? प्रश्न गर्न चाहन्छु। कतिले मलाई ढुङ्गा बोकेर खालि देश बन्छ भन्छ। के भनेर ढुङ्गा बोकेर देश बन्छ त? विदेशी ऋण बोकेर है? विदेशी ऋणको भारी बोक्ने कि ढुङ्गा बोक्ने? युवा पुस्तालाई मेरो प्रश्न पनि छ है। त्यसो भने तपाईँहरू श्रमदाता बन्न तयार हुनुहोस्, यो चिज पनि हो।
अनि कहीँ नभएको ऊ चाहिँ बेसरी ठुलो साइन्टिस्ट जस्तो क्या है, ए ढुङ्गा बोकेर ढुङ्गा बोकेर भन्छ। ए ढुङ्गा बोकेर, त्यसो भने तिमीले आइफोन 20 बनाएर देखाउनु त, पहिलो ग्राहक मै हुन्छु म किन्ने भनेर भन्छ। उसले फेरि बनाउनु सक्ने त होइन, होइन। अनि विदेशी तपाईँको चाहिँ आयातित टेक्नोलोजीको फुटानी दिने, उसले सोच्यो त त्यो विषयमा सोच्यो, आविष्कारको क्षेत्रमा सोच्यो, सोचेन। त्यसले गर्दाखेरि आविष्कारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा पनि हामीले सोच्नुपर्छ। हाम्रो जीवनलाई सहज बनाउने साथै विश्व बजारमा हामीले चाहिँ तपाईँको के हो त प्राविधिक बजारमा हाम्रो पनि प्रविधिको चाहिँ के हो त भन्दाखेरि प्रवर्धन हुनुपर्छ, त्यो पनि हामीले बेच्न सक्नुपर्छ हाम्रो समृद्धिको लागि। त्यसतर्फ पनि युवाले सोचोस् भन्ने होइन तपाईँको मनसा चाहिँ श्रम संस्कृतिले राख्छ। र यसरी प्रकृति, संस्कृति र प्रविधि तिनटाको योगबाट मात्रै जीवन बनेको हुन्छ। त्यो तिनटाको योगबाट एउटालाई निकालिदियो भने जीवन चल्दैन हो। यो फ्याक्टलाई चाहिँ किन राजनीतिक दर्शन नबनाउने होइन? मार्क्सले 200 वर्ष पहिला जर्मनीमा के देख्यो त्यो चाहिँ हाम्रो सिद्धान्त हुन सक्ने होइन। माओले चाहिँ तपाईँको चिनमा कतिजना मान्छे मार्यो, के के गर्यो, त्यो चाहिँ हाम्रो हुन सक्ने। अनि तपाईँको हाम्रै देशको तपाईँको प्रकृति, हाम्रै देशको माटो र ढुङ्गा, हाम्रै देशको तपाईँको चाहिँ नि होइन प्राकृतिक स्रोत साधन, हाम्रै देशको संस्कृति अनुसार चलाएर हाम्रै मौलिक तपाईँको प्रविधिको विकास गरेर हामी आफै स्वाधीन अर्थतन्त्रका साथ अगाडि बढ्ने भन्ने कुरा चाहिँ किन दर्शन नहुने भन्ने प्रश्नबाट श्रम संस्कृति तपाईँको चाहिँ नि जन्मिएको छ र अहिले गइरहेका छौँ। र विज्ञजीवहरूले हामीलाई अझै पनि हाम्रा चाहिँ नि कमी कमजोरीहरूलाई उहाँहरूले औँलाइदिनु हुनेछ र त्यसलाई चाहिँ अब मेन मोटिभ चाहिँ त्यो हो। अब त्यसलाई अझै परिष्कृत गरेर उहाँहरूले कसरी चाहिँ नि होइन हामीलाई सहयोग गर्नुहुनेछ त्यो पनि हामी हेर्ने नै छौँ। म त्यो भन्न चाहन्छु। र सल्लाहमा चाहिँ नि अब थुप्रै अब डाक्टर मिश्रज्यूले भन्नुभएको छ, अब संविधान कानुन संशोधनमा हाम्रो के अरे श्रम संस्कृति पार्टीको के रहन्छ भन्दाखेरि हामी शासकीय स्वरूपमा चाहिँ यो तपाईँको चाहिँ संसदीय प्रणाली भन्दा पनि होइन प्रत्यक्ष रूपमा कार्यकारी जनताले चुनोस् भन्ने कुराको पक्षपाती हौँ र त्यो अनुसारको हाम्रो प्रस्ताव रहन्छ। श्रमदान र श्रमदाताको अभिलेखन गर्नु, उहाँले थुप्रै कुराहरू हामीलाई सजेस्ट गर्नुभएको छ, त्यसमध्ये मैले एक दुईवटा मात्रै यहाँनिर लिएको छु, टाइम पनि लाग्छ होला। श्रमदान र श्रमदाताको अभिलेखन गर्नुपर्छ भन्नुभएको छ, यो सजेसन एकदम राम्रो छ, यसलाई हामी लागू गर्ने नै छौँ। हाम्रो डाक्टर रापचा सरले त्यही बहुभाषिक पाठशाला धरानमा के हुँदैछ भन्दैछ, त्यो चाहिँ सबै भाषा भाषिकाको संरक्षण होस् भनेर एउटा आकर्षक ढङ्गको होइन गोल खालको तपाईँको चाहिँ सिसाको घर बनाएको छौँ, त्योमा चाहिँ हामी गर्ने नै छौँ। र विदेश लागेको नेताको पैसा ल्याउनुपर्छ भन्ने कुरा उहाँले राखिदिनु भएको छ, त्यसबारेमा पनि हामी आवाज उठाउने नै छौँ। डाक्टर विश्वनाथ भण्डारीज्यूले उहाँले चाहिँ हामीलाई धेरै प्रशंसा नै गर्नुभयो, सबैजना लाग्नुपर्छ भन्नुभएको छ, सबै मिलेर लागौँ है। यो मैले भने श्रमदानको अभियान भनेको मन जोड्ने अभियान हो। हामी त्यो पुल मात्रै थाप्न गएको होइन दार्चुलामा, दार्चुलावासीसँग उहाँ पनि हाम्रो नेपाली दाजुभाइ हो है। हामी कहिले जुनीमा नभेट्ने है, के को लागि भेट्ने, के को लागि दार्चुला जाने, दार्चुलाको मान्छे के को लागि ताप्लेजुङ आउने भन्दाखेरि त्यो खालको एउटा दूरीको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि छुट्टिएको नेपालीलाई एक ठाउँमा ल्याउने अभियान हो। त्यसले गर्दाखेरि हामी सबै मिलेर लाग्नुपर्छ भन्ने कुरामा हामी अत्यन्तै सचेत छौँ र कोसिस गरिरहेका छौँ। एउटा राजनीतिक दलभन्दा माथि उठेर हामीले काम गर्नुपर्छ है भन्ने कुरा हामी सधैँभरि राखि नै रहन्छौँ। र ज्येष्ठ नागरिकहरूको कुराहरू पनि उहाँले उठाउनु भएको छ। अब त्यसमा मैले सानो जानकारी गरेँ, हुन त नयाँ कुरा त होइन। धरानमा मैले चाहिँ के यसो हेरेँ होइन, मेरो आमा 82-83 वर्षको हुनुहुन्छ, अनि आमालाई बोल्ने साथी छैन क्या। अनि मान्छे त तपाईँको सोचिरहने र बोलिरहने प्राणी हो, मान्छे नसोची बस्न सक्दैन होइन र नबोली बाँच्न सक्दैन। त्यसले गर्दाखेरि अब मेरो आमा, तपाईँको आमा, तपाईँको बाबा जस्ता मान्छेहरूलाई चाहिँ सहरभरिकै मान्छेहरूलाई फ्रीमा होइन, तपाईँको पैसा नलिकन घर घरमै गएर लिएर ज्येष्ठ नागरिक पार्कमा हामी छोडिदिन्छौँ र त्यहाँनिर तपाईँको खाजा पानी के के को व्यवस्था पनि हामी गर्छौँ। अनि त्यहाँनिर त्यहाँ के अरे अब भनौँ न गन्धर्व साथीहरूको त्यो हुन्छ नि गीत क्या सारङ्गी बजाएर, त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यहाँ मनोरञ्जन गरेर उहाँहरू घर फर्किँदाखेरि रिफ्रेस हुन्छ भन्ने हिसाबले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामीले बनाइराखेका छौँ र त्यो नीतिमा नेपाल सरकार पनि चलोस् भन्छु। अब तर उहाँहरू फेरि हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, सल्लाह लिनु हुँदैन, होइन, सल्लाह लिनु भने सानो भइहालिन्छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भने सल्लाह लिँदिनँ, लिइहाल्छु नि। नहुने नहुने सल्लाह चाहिँ कसले लिन्छ, होइन? नहुने सल्लाह चाहिँ म लिँदिनँ, तर हामी सल्लाह लिन्छौँ, यो चिज हो। हुने सल्लाह दिनु होला, सबैलाई म स्वागत गर्न चाहन्छु। अब हाम्रो डाक्टर केशवमान शाक्यजी उहाँ गइहाल्नुभयो, उहाँले एउटा प्रश्न राख्नु भएको छ, नमुना मात्रै हो कि भन्नुभएको छ, होइन? नमुना मात्रै नभएर यसलाई हामीले नीति तथा कार्यक्रम नै हो। हाम्रो त के छ भने हाम्रो पार्टीमा नेता हुँदैन है, म श्रमदाता हो। अब मैले बनाएको पार्टी, मेरै विचारबाट जन्मेको पार्टीमा म आफै त तपाईँको श्रमदाता हो भने उहाँहरूलाई नेता भन्नु मिल्छ त? उहाँ नेता हो? होइन, हामी सबै श्रमदाता हो यो अर्थमा है। अगुवा श्रमदाता, कमिलाको ताँती भने चाहिँ अगाडि हिँड्ने कमिला मात्रै हो हामी। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो हाम्रो श्रम संस्कृति, श्रमदाता, श्रमदान भन्ने नै मेल हाम्रो तपाईँको आत्मा नै त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको नाटक चटक मात्रै हो कि भन्ने हिसाबले प्रश्न यदि कसैले गर्न चाहेको हो भने त्यसको उत्तर मैले दिएँ। यो आजीवन हामी गर्छौँ। श्रमदान नै विकासको सबभन्दा मुख्य मोडल बनाउनुपर्छ भन्नेमा हामी त छौँ, तर सरकारले अब त्यसतर्फ हाम्रो कुरा सुन्छ कि सुन्दैन, त्यो चिज हो। र अर्को कुरा हामी के चाहन्छौँ भने राज्यले श्रमदानको लागि सामान किनिदियोस् है, सामान किनिदिनुपर्छ। किनभने श्रमदाता सामान लिएर त आउँदैन है, सधैँभरि सामान लिएर त आउँदैन नि त श्रमदाता। कति चाहिँ तपाईँको चाहिँ श्रमदाताले तपाईँको चाहिँ के अरे सहयोग पनि सङ्कलन गरोस्। अब जस्तै कुनै ड्रेन बनाउनु छ, बाटो बनाउनु छ भने सरकारले माल मिटर किनिदियोस्, हामी काम गर्न जान्छौँ। हामी विभिन्न लेभलका मान्छे छौँ। श्रमदान भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नेलाई मात्रै बुझिँदैन। हाम्रो श्रमदाताको टिममा इन्जिनियर्सहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, होइन, त्यो कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो लेभलबाट पनि श्रमदान भइरहेछ। अहिले दार्चुलामा बिना तपाईँको छैन के अरे इन्जिनियरको हामीले पुल थाप्न आँटेको होइन। त्यहाँ हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू तपाईँको सयौँ पुल बनाइसकेका मान्छेहरूले तपाईँको उच्च प्रविधि प्रयोग गरेर उहाँहरूले त्यो खालको श्रमदान गरिराख्नु भएको छ। म त्यो पनि भन्न चाहन्छु। त्यसरी हामी अगाडि बढ्न सक्छौँ। डाक्टर राजाराम सुवेदीज्यूले पनि त्यही प्रश्न राख्नु भएको छ, संसदीय व्यवस्था मान्ने हो कि के गर्ने भन्ने हिसाबमा चाहिँ मैले अघि नै भनिहालेँ, हामी प्रत्यक्ष कार्यकारीको पक्षमा हामी छौँ। किनभने यो चाहिँ यसपालि चाहिँ तपाईँको स्पष्ट बहुमत आयो, सजिलो भयो, होइन भने चाहिँ यति धेरै तपाईँको त्यहाँनिर होइन के अरे ऊ हुँदो रहेछ दलाली, त्यो दलालीदेखि दिगदार भएको मान्छे पनि हो। त्यसले गर्दा हामी त्यसतर्फ चाहिँ जाँदैनौँ। र यसरी एउटा प्रश्न आयो, लास्टमा आएको छ, त्यो चाहिँ यताबाट आएको छ, पहिचान सहितको सङ्घीयता भन्ने आएको छ, होइन? अब मैले अघि भने हामी संस्कृतिवादी मान्छे, सबै संस्कृतिको हामीले सम्मान गर्छौँ। यो हिसाबमा यसरी तपाईँहरूले बुझ्नु, सबै संस्कृतिको सम्मान गर्छौँ। कोही मान्छे मात्रै तपाईँको छैन होइन, कोही मान्छे चाहिँ अल्पसङ्ख्यक छ नि उसको संस्कृतिलाई चाहिँ पेल्नुपर्छ, ठेल्नुपर्छ, मास्नुपर्छ भन्ने होइन है। त्यो उसको संस्कृति बनाउनलाई उसको पुर्खालाई 1 लाख वर्ष लागेको हुनसक्छ, 1000 वर्ष लागेको, 1 लाख त धेरै भइहाल्यो, 1000 वर्ष लागेको हुनसक्छ, के अरे तपाईँको 200 वर्ष लागेको हुनसक्छ, 10,000 वर्ष लागेको हुनसक्छ।
10,000 वर्ष।
र त्यो खालको चाहिँ तपाईँको उसको संस्कृतिलाई हामीले पेल्नुपर्छ, मास्नुपर्छ भन्ने पक्षमा हामी चाहिँ छैनौँ। र सङ्घीयतालाई चाहिँ अलिकति मर्म अनुसारको सङ्घीयता होस्, होइन, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने खालको स्थिति नहोस् भन्न म चाहन्छु। कानुनमा ठुलो फेरबदल हामीले ल्याउनुपर्छ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेटेँ, टिप्पणी उठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि कानुनमा हामीले चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। अब जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वनले आएर रोकिदिइहाल्छ है। अब म नगर प्रमुख हुँदाखेरि अब सर्दु खोला, सेउती खोला, अँधेरी खोला भन्ने थुप्रै खोलाहरू छन्। त्यसकै छेउमा बाटो चाहिँ कच्ची बाटोमा यत्रो ठुलो भौडी भइराखेको हुने, अनि त्यही खोलाको तपाईँको मिस्किटी लिएर दुई चार ट्र्याक्टर लगाउँदाखेरि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लाने। को ठुलो त होइन, को चाहिँ ठुलो यहाँ है? अचम्म लाग्यो। यो खालको विरोधाभास होइन देशमा छ। एउटै शरीरको अङ्ग हो नि त हामी त होइन, एउटा अङ्ग चाहिँ हात होला, एउटा के अरे ल स्थानीय तह हात होला भने होइन, अर्को खुट्टा होला। एउटै शरीरको अङ्ग एउटै शरीरको अङ्ग चाहिँ एक आपसमा लडिराखेको जस्तो क्या। त्यसले गर्दाखेरि कानुनमा ठुलो समस्या छ। कानुनले गर्दाखेरि कर्मचारीले टेर्दैन होइन। बालवाला मन्त्रीले त भन्दैन अहिले त, तर ऊ रिटायर भइसकेपछि उसले भन्ने नै त्यही हो, तपाईँले किन काम गर्नु भन्दा कर्मचारीले असर गर्यो है। सुशीला कार्कीजीले त्यही भनिराख्नु भएको छ होइन। अहिले पनि तपाईँको मन्त्रीहरूको त्यो खालको छ कथन, कर्मचारीले टेर्दैन टेर्दैन, गर्छु भन्छ गर्दैन, बाबा गर्छु चाहिँ भन्छ फेरि गर्दैन तर भन्छ। किन गर्दैन त भन्दा कानुनै त्यस्तो छ, गर्दा पनि हुने नगर्दा पनि हुने, यस्तो वा ल तर वा ल तर भनेको छ होइन, त्यो नगर्दा पनि हुन्छ उत्तरमा चाहिँ। त्यसले गर्दाखेरि यदि साँच्चै नै यो देशलाई एउटा तीव्र गतिमा विकासको मार्गमा डोर्याउने हो भने कानुनमा ठुलो संशोधन ल्याउनुपर्छ। कानुनमा होइन भनेदेखि तपाईँको चाहिँ के काम गर्न सकिँदैन भन्ने पनि मलाई लाग्छ। र यसरी आज अब थुप्रै विषयहरू त अरू पनि छन् होइन, मैले धेरै कुराहरू भन्न चाहिनँ। फेरि पनि हृदयदेखि हाम्रो डाक्टर साहबहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु म व्यक्तिगत रूपमा। साथै हाम्रो पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद छ। तपाईँहरूले हामीलाई बौद्धिक खुराकहरू दिइराख्नुहोस्, गलत बाटोमा जाँदैछ भने यता होइन है भाइ हो होइन भनेर चाहिँ नि हामीलाई सही बाटोमा चाहिँ नि डोर्याउनुपर्छ। अब हामी पनि अधिकांश तपाईँको चाहिँ नि भनौँ न जेनजी टाइपकैहरू छौँ, जोस धेरै हुन्छ होइन, जोस चाहिँ अहिले नै गरिहालौँ भन्ने हुन्छ, तर परिवेश त्यस्तो छैन, देश त्यस्तो छैन। त्यो कुरालाई बोध गराइराख्नु होला र यहाँहरूले हामीलाई दिनुहुने सम्पूर्ण सल्लाहहरूलाई अब सबै त हामी पनि ग्रहण गर्दैन, त्यस्तो फिल्टर गर्नुपर्छ, तर म्याक्सिमम् सल्लाहहरू हामी ग्रहण गर्छौँ नै। र यसरी यो देश बनाउने अभियानमा पत्रकार साथीहरूले पनि सकारात्मक तरिकाले होइन, तपाईँहरूले पनि तपाईँहरूको क्यामेरा चलाउनुपर्छ। पत्रकार पार्टीको बन्नु हुँदैन है, पार्टीको नबन्नुहोस्, तपाईँहरू श्रम संस्कृतिको पनि नबन्नुहोस्, एमालेको पनि नबन्नुहोस्, रासपाको पनि नबन्नुहोस्, कसैको नबन्नुहोस्, तपाईँ देशको बन्नुपर्छ। जथाभावी अपमानजन्य हिसाबले होइन हामीलाई प्रश्न पनि तपाईँहरूले नगर्नुहोस्। रिस उठ्दो खालको प्रश्न आउँदा उत्तर पनि रिस उठ्दै आउँछ क्या होइन, हो त्यस्तो आउँछ। त्यसले गर्दाखेरि प्रश्नहरू सोद्धाखेरि पनि अलिकति मजाले मिलाएर सोध्नुहोस् होइन, ताकि हाँस्दै हाँस्दै उत्तर दिन सकौँ होइन। हामीलाई अलोकप्रिय बन्नु छैन नि त। अब रिस उठ्दो प्रश्न सोध्नुभयो भने होइन, अघि आउँदै गर्दा धरना कहिले बस्ने भन्नुहुन्छ, के को लागि भन्दा मेरो फेसबुक तपाईँको बन्द भएको लागि भन्नु, त्यस्तो प्रश्न होइन त्यो होइन। किन बस्छु म धरना होइन, बस्दिनँ नि म त धरना त, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो खालको सुन्नु त्यो खालको उत्तर त्यो खालको तपाईँको उत्तर दिने खालको प्रश्नहरू यहाँले नगर्नु होला, म त्यो भन्न चाहन्छु। र एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने सुन्नु है राम्रोसँग, भोलि हर्क साम्पाङ आज सांसद छ, भोलि मन्त्री पनि हुन सक्छ, एक दिन प्रधानमन्त्री पनि हुन सक्छ, तर जति नै जाने म भए पनि म तपाईँहरूलाई माया गर्छु। कुन हिसाबले माया गर्छु भन्दाखेरि म तपाईँहरूलाई होइन प्रश्न सोध्ने वातावरण म दिन्छु होइन। एकचोटि हप्ताको थोरैमा पनि म माग राख्न चाहन्छु, अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै पनि त महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा, के हुँदैछ के हुँदैछ थाहै छैन। त्यस्तो चाहिँ होइन, म प्रश्नको उत्तर दिन्छु होइन, भ्याएसम्म म उत्तर दिने नै छु, किनभने पारदर्शिता बिना सुशासन ग्यारेन्टी गर्न सकिन्न।
त्यो पनि म भन्न चाहन्छु। र स्वतन्त्र पत्रकारिताको पक्षमा सङ्घ संस्कृति सधैँभरि रहेको छ है, सधैँभरि रहेको छ। सूचनाको हक सधैँभरि तपाईँहरूले चाहिँ दिलाइराख्नुहोला जनतालाई, म त्यो भन्न चाहन्छु। र सबैजनालाई एकमुष्टमा हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो सल्लाह ग्रहण गर्ने कार्यक्रम हैन, हाम्रो विज्ञहरूको अभिव्यक्तिहरू सुन्ने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। जय होस्।
उहाँले उपसभामुखको छनौट अथवा 4 जना समानुपातिकको छनौटमा पनि जुन विविधतामा एकता देखाउनु भएको छ, जुन तपाईँले हेर्नुभयो भने मधेस प्रदेशबाट 10,000 भन्दा कम नै भोट थियो समानुपातिकमा, तर होइन, मैले भन्ने गरेको थिएँ एकपटक पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्नुहुन्थ्यो, त्यस पछाडि कसैले त्यसलाई अनुसरण गरेनन्। तर हर्क साम्पाङजीले सबै वर्ण सबै जात समुदायकोलाई आफूलाई पाएको थोरैबाट पनि अरू अरू पार्टीहरूभन्दा युनिक तरिकाले प्रस्तुत गरिदिनु भयो, जसले गर्दा उपसभामुखमा हाम्रो जुन तराईको ठाकुर समुदायबाट, केस काट्ने समुदायबाट रुबिना ठाकुरजीलाई दिनको लागि राजसभा पनि बाध्य हुनु पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको देख्दाखेरि हाम्रो सर्वसंस्कृति पार्टीको रणनीति अहिलेसम्म सफल रूपमा अगाडि बढिरहेको भन्ने विज्ञहरूले हामीले विश्लेषण गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने कामहरू पनि उहाँले गरिरहनु भएको छ। दार्चुलामा तुइन हटाएर झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको थिएँ, नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँको बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अठोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले सर्वसंस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले पनि यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ। अब यहाँ हेर्नुभयो भने संसदभित्र पहिलो भाषण र दोस्रो भाषण जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, एउटा श्वेतपत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो। मैले त्यो ठ्याक्कै त्यो भएको छ र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भने ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनुको 7 जना मध्ये अरू सांसदज्यूहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छन्। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ मैले दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन, यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु। तर तपाईँ पत्रकार साथीहरू र अडियन्सहरूको लागि पनि केही यसमा मुख्य मुख्य केही बुँदाहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँहरूले के भन्नुभयो, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभएको छ। कति राम्रो छ, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिराख्नु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको, अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही पनि छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भने राष्ट्रपालले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ, 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 कति चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भएपछि लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि सर्वसंस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलनहरू छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्।
विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्प सहित दिएको छ भन्ने कुरा एउटा नयाँ ट्रेन्डको विकास हुन्छ। यहाँ विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्थाहरू छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालयहरू हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईँहरूले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईँहरूलाई मैले नभनी नहुने के छ भनेदेखि तपाईँले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यो तिन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू जुन छ त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छौँ हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरू पहिले बरु कलेक्सन गर्नुहोस्, बरु 2 दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राविधिक वर्गले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा के अरे सर्वसंस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनाउन सरकारले बनायो, तर त्यो टिममा सर्वसंस्कृति पार्टीले के राख्यो त भन्ने कुरा हामीले मिडियामा सुन्न पाएनौँ, हामीले हेर्न पाएनौँ। बरु त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकोले यो राख्यो भनेर धेरै भाइरल गरे, तर सर्वसंस्कृति पार्टीको घोषणापत्रमा धेरै संविधान संशोधन गर्नुपर्ने कुराहरू छ। अझै पनि थप केही लागेको भए त्यसको लागि विज्ञहरू बसेर त्यसलाई कसरी प्रस्तुत गर्ने भनेर एउटा डाटा बनाएर पत्रकार सम्मेलन गरेर हाम्रो यो पार्टीले संविधानमा यो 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 परिवर्तन गर्न चाहेको छ है भन्ने कुरा एउटा भिन्दै तरिकाले आओस्, अनि सबैलाई के हो भने हो यो चाहिँ पास गर्नुपर्ने रहेछ, 2/3 पुर्याउनु पर्ने रहेछ भने किन 7वटा सिट मात्रै छ भनेर हुँदैन। कुनै जायज मागहरू छ भने सबै सांसदहरूको त्यो बाध्यता भएर उनीहरूले पारित गर्नु, किन जनता पछाडि हुन्छन् हाम्रो पछाडि। त्यही भएर तपाईँले के गर्नु, जनता सर्वसंस्कृति पार्टीको पछाडि हुने भएकोले, साथ दिने भएकोले अरू पार्टीका सांसदहरूले पनि त्यो पास गर्न सहयोग गर्छन्। तर तपाईँहरूको के हो त भन्ने कुरा अहिले मिडियामा भाइरल गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। त्यस पछाडि तपाईँहरूलाई कानुन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, सरकारले कानुन परिवर्तन गर्न खोज्दैछ, तर के के त तत्काल गर्नुपर्छ, अध्यादेश ल्याएर पनि गर भन्ने कुरा पनि तपाईँहरूको तर्फबाट अध्ययन गरेर आउनु पर्यो। त्यो पनि आइरहेको अवस्थाहरू देखिँदैन। अब यहाँ के आयो भनेदेखि अलिकति हेर्दाखेरि बालबालिका, युवा अथवा ज्येष्ठ नागरिक, महिला, दलित, मजदुर, व्यापारी, कर्मचारी, प्राज्ञिक वर्गहरूको नियमित सम्पर्कमा तपाईँहरूले बसेर उहाँहरूको समस्याहरूलाई पनि उठाउनु पर्छ। सबैसँग प्राज्ञिकसँग त अहिले बस्नुभयो, अरू ती समुदायहरूसँग बेग्ला बेग्लै बसेर तपाईँहरूले उहाँहरूको मागहरू लिने कामहरू गर्नु पर्यो र भ्रष्टाचारीलाई कारवाही गर्न र संविधान संशोधन गर्न, यो कुरामा संशोधन गर्न चाहिँ हामी सरकारलाई पनि साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले एउटा चाहिँ विषयमा केन्द्रित रहेर यसमा सपोर्ट गर्ने, यसमा नगर्ने भन्ने कुराहरू चाहिँ क्लियर रूपमा भनिराख्नु पर्यो भन्ने लाग्छ। अब हर्कवादलाई स्थापित गर्न थप अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक छ। मैले नै गरिरहँदा पनि अझै थप कुराहरू छ, त्यसमा तपाईँले पछि हामी डिटेलमा भन्नु। तर त्यसको लागि एउटा के गर्नु पर्यो भनेदेखि एउटा एकाडेमिक टोली बनाउनु पर्यो। जस्तै मार्क्सवादको लागि एउटा के हुन्छ भने एउटा स्कुल जस्तो बनाएर उनीहरूले त्यसबाट अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्ने अथवा गर्ने गर्छन्। तपाईँले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई कार्यपत्रको रूपमा अथवा तपाईँले अनुभाविक प्रमाणहरू, मलाई एकजना सरले के सुझाव दिनुभयो भनेदेखि सर यो अनुभाविक प्रमाणहरू चाहिँ अझै पुष्टि गर्नको लागि धेरै चाहिन्छ, कम्तीमा 100वटा पुऱ्याउनुहोस् न भन्नुभएको छ। तपाईँहरू धेरै, मैले भनेको हर्क साम्पाङजीले धरानमा मात्रै होइन, अहिले हर्कवाद मान्ने साथीहरूले अथवा सर्वसंस्कृति पार्टीले देशभरि नै समाधान गर्नुभएको छ। यी सबै समाधानका कुराहरूलाई हर्कवादसँग जोडेर त्यो 2 प्याराग्राफ 4 प्याराग्राफ लेखेर फोटोहरू भएर त्यो दिनुभयो भने हाम्रो एकाडेमिक ग्रुप त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ हर्कवादलाई टेको लगाउनलाई आवश्यक पर्ने प्रमाण दस्तावेजहरू त्यो हो। त्यसको लागि पनि तपाईँहरूले गरिदिनु पर्यो भन्ने एउटा अनुरोध छ। अर्को चाहिँ तपाईँहरूले श्रमदाताहरू नै तपाईँहरूको मूल थिम हो क्या। फेरि श्रमदाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ, श्रम संस्कृति पार्टीको याद आउँछ। त्यसो भएपछि मैले यहाँ एउटा एक प्याराग्राफ चाहिँ म तपाईँहरूलाई भन्छु नै, श्रमदाताहरूको गणना गर्नुभएको छ, तपाईँहरूले गणना सुरु गरिहाल्नुहोस्। श्रमदाताहरूको गणना सुरु गर्ने, डिजिटलमा राख्ने, कसले कति घन्टा श्रमदान गर्नुभयो। जस्तै कहिलेकाहीँ के हुन्छ, क्रिकेटमा हेर्नुहुन्छ नि, यसले यति रन लागेको छ, यति छक्का हानेको छ, यति चौका हानेको छ, आइरहन्छ नि बढेर कुनै मान्छेको। श्रमदाताहरूले पनि अहिलेसम्म गरेका कति घन्टा काम गर्नुभयो, सबैभन्दा बढी घन्टा काम गर्नेहरूलाई केही पुरस्कारको व्यवस्थाहरू राख्ने काम पनि यो पार्टीले गर्नु पर्यो। यसले गर्दाखेरि के हुन्छ नि, श्रमदानलाई मान्छेहरूले सम्मान गर्न थाल्छन्। अब मैले यसमा अझै बढी के लेखेको छु भनेदेखि अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू, श्रमदाताहरूको सशक्तिकरण गर्ने काम पनि गर्नु पर्यो। कि श्रमदाताहरू जुन सिप छ अहिले त्योभन्दा बढी सिप लिन खोज्नुहुन्छ भने तपाईँहरूकै तर्फबाट उहाँहरूलाई कुन सिप चाहिएको छ त्यो सिपमा लगेर, किन श्रमदान भनेको ढुङ्गा बोक्ने र गिट्टी कुट्ने मात्रै होइन। श्रमदानका मैले अस्ति पुस्तकमा 200 प्रकारको श्रमदानहरू राखिदिएको छु। त्यसै भएर किनभनेदेखि यो श्रमदान धेरै छ। हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ, एउटा घर बनाउँदाखेरि, कुलो बनाउँदाखेरि त्यहाँ इन्जिनियर पनि हुन्छ त नक्सा बनाउने, त्यो पनि श्रमदान हो भनेर जुन भनिरहनु भएको छ सरल भाषामा। त्यसै गरी हामीले के बुझ्नु पर्यो, हामीसँग जुन म्यान पावर हाम्रो श्रमदाता भएर आउनुहुन्छ उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई अझ उहाँको सिपलाई तिखार्ने कामहरूतर्फ पनि हामीहरूले ध्यान दियौँ भनेदेखि त्यसले एउटा श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले त कतिसम्म भनेको छु नि, जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास अथवा उनीहरू के समस्या छ त्यो गर्ने, धेरै यति वर्ष छ पेन्सन पाउँछ नि कर्मचारीहरूले, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तौरबाटै व्यवस्था गर्ने पहल कामी गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ अनि श्रमदानप्रति मान्छेको आकर्षण अझै पनि बढेर जान्छ भन्ने लागेको छ। त्यसैले गर्दाखेरि यो यसले श्रम र श्रमदानको सम्मानित गर्ने कामहरू गर्छ भनेकोले यसमा डिटेलमा चाहिँ मैले छोटोमा भनिदिएँ। अब यसमा अलिकति मधेसका मधेसी दलितहरूको कुरा पनि मैले भने, मधेसी दलितहरूसँग हिँड्दै भेटेर तपाईँहरूले उहाँहरूको आवश्यकताहरू सुन्नुभयो भने र त्यस अनुसारको कार्यक्रम गरिदिनु भयो भने त्यसले पनि सुनमा सुगन्ध गर्छ भन्दै अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन आउन लागेकोले अब त्यो छिटै आउँछ, त्यसले गाउँ लेभलमा, वडा लेभलमा र जिल्ला लेभलमा, नगर लेभलमा कमिटीहरू बनाउने र सदस्यता लोकल रेपमै अथवा नेटबाटै सदस्यता लिने कामहरू पनि प्रभावकारी रूपमा अगाडि सार्नु होला भन्दै अरू सबै कुराहरू म पछि फेरि पनि मौका भएको बेला भन्ला। तर हर्कवादलाई नेपाल सरकारले बनाउने नीति ऐन कानुनमा ल्याउनको लागि पनि दबावहरू चाहिँ सिर्जना गर्दै गर्नु होला भन्दै अब कोही भ्रष्टाचार गरेको तपाईँलाई कतै शङ्का लागेको छ भने त्यो पहिले पार्टीमा ल्याउनुहोस्, पार्टीबाट लिस्ट बनाएर सरकारसँग तपाईँले डेपुटेसन गरेर यो भ्रष्टाचारीलाई कारवाही गर भनेर अभियानहरू चलाउनु भएर बेला बेलामा पत्रकार सम्मेलन गर्नुभयो भने सरकारको काम मात्रै होइन, पार्टीहरूको काम पनि हो भ्रष्टाचारीलाई तलाउने भन्ने सन्देश चाहिँ दिन आवश्यक छ। त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्दै मलाई आफ्नो सुझावहरू राख्ने महत्त्वपूर्ण समय दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।